नमस्ते, म हुँ वर्षा। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि हजुरहरूलाई अवश्य मनपर्नेछ। अनि यदि यो भिडियो मनपर्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त साथीहरू। अनि हजुरहरूलाई थाहा नै छ, म चाहिँ एकदम जापानको बारेमा चाहिँ हुन्छ नि जति कुरा चाहिँ मैले थाहा पाएको छु त्यो कुराहरू चाहिँ मैले हजुरहरू समक्ष चाहिँ भिडियो मार्फत सेयर गर्दै आएको छु। आजको भिडियो पनि मैले जतिजना जापान आउँदै हुनुहुन्छ, आउन चाहनुहुन्छ अथवा जापानमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। आशा छ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। अनि यो भिडियो कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। हजुर आउनु सुरु गरौँ आजको भिडियोको बारेमा है। जापान आएर चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू धेरै छन् साथीहरू। अनि एकदम आफू होसियार भएर एकदम हुन्छ नि एकदमै केयरफुल भएर चाहिँ गर्नुपर्ने कुराहरू धेरै छन्। आज त्यसैको बारेमा हामी चर्चा गर्ने नै छौँ। हजुर यो कुराहरू त धेरै नै छन् है, तर फर्स्ट अफ अल त के हो भने जापान जतिजना पनि आइसक्नु भएको छ अथवा आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने एकदमै धेरै चाहिँ टाइम के हुन्छ नि समयको चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ जापानमा होइन। टाइम is money भन्छ कि होइन यिनीहरूले। अनि टाइम is money भने जस्तै जहाँ पनि के जुन काम जाँदा होस् अथवा कुनै अब नेपालमा त हामीले 10 बजे आउँछु भनेको छ भने नि 10 अथवा हुन्छ नि 10 बजे आउँछु भनेको छ भने 10, 10:15 ए जाँदै गरे नि हुन्छ भन्ने सोच्छौँ नि त हामी होइन। त्यस्तो सोचेर गरिरहेको हुन्छौँ, तर यहाँ चाहिँ जापानमा चाहिँ त्यस्तो हुँदैन होइन। अनि के अरे हुन्छ नि अलिकति उनीहरूले त्यो चाहिँ अलिकति मन पराउँदैन कि अब उनीहरू चाहिँ एकदम टाइम भनेपछि टाइममा आउने, अब हजुरलाई 9 बजे बोलाएको छ भने बरु 9 बजेभन्दा 9 बज्नु 5 मिनट अगाडि नै उनीहरू आइसकेको हुन्छ क्या, त्यसरी आउने चलन हुन्छ होइन। तर हामीहरू चाहिँ 9 बजे बोलाएको छ भने 9:10 9:15सम्म पुग्दा नि हुन्छ भन्ने सोच्छौँ नि त। त्यो चाहिँ एकदमै गलत हो साथीहरू होइन। त्यसैले एकदमै टाइममा चाहिँ एकदम ध्यान दिनुपर्ने जरुरी छ होइन। मैले भनिहालेँ यिनीहरूले टाइम is money भन्छ होइन। अनि त्यसैले त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो एउटा होइन। हजुर साथीहरू, अनि अर्को कुरा हो हाई। हाई भनेको चाहिँ एस भन्ने हुन्छ क्या होइन। अनि मलाई अलिकति हाँस उठ्छ क्या होइन, सरी, तर पनि हाई भनेको चाहिँ जापानिजमा हाई भनेको चाहिँ यसको मिनिङ एस हुन्छ होइन। कतिजनाले त बुझेर हाई भन्नु त राम्रै हो होइन, तर कतिजनाले चाहिँ नबुझेर पनि हाई भनिदिँदा चाहिँ एकदम समस्यामा परेको कुराहरू चाहिँ धेरै छ क्या होइन। अनि के अरे हुन्छ नि के भएछ भने अब एकजना काममा गयो होइन, अनि त्यसपछि अब जे भन्दा नि अब ढिला पुग्यो के गर्यो होइन। अनि त्यसपछि अब त्यस्तो अवस्थामा पनि अरू बेलामा नबुझेर नै हाई भन्नु त्यो अब कुनै बेला सिचुएसन राम्रो भयो भने त राम्रो नै हो होइन। तर कहिलेकाहीँ त जे कुरा पनि हाई भन्दाखेरि नबुझेर हाई भन्दाखेरि मैले एउटा भिडियो पनि हेरेको थिएँ कि होइन, इन्टरभ्यूमा जान्छ अनि त्यसपछि बोसी खोल भन्छ, बोसी भनेको टोपी भयो नि त होइन, अनि टोपी खोल भन्छ, उसले चाहिँ नबुझेर के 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 सबै ब्याग त्यहाँ राख्छ अनि ब्यागको सामानहरू खोल्छ, त्यस्तो हुन्छ कि होइन। हो त्यसरी आफू चाहिँ अलिकति जोक्क टाइपमा नहुन चाहिँ मैले बरु बुझ्नु भएन अनि मैले बुझेन होइन, हो त्यसरी वाकारीमा सेन भन्ने पनि हुन्छ होइन। तर हाई चाहिँ नभन्नु होला भन्छु कि यो हाई भनेर बुझ्दै नबुझेर भर्खर आएको नयाँहरूले जे पनि हाई हाई भन्दै मुन्टो हल्लाउँछ नि त, अनि त्यो चाहिँ एकदमै केयर हुनु होला क्या। अनि त्यस्तो गऱ्यो भने पछि आफैले नै अप्ठ्यारो हुने हो होइन। सरी, पानी पिउँछु कि हजुर। अनि यो भइहाल्यो होइन। अनि त्यसपछि हुन्छ नि अब कस्तो सिचुएसनमा उनीहरूले के भनेको छ अनि त्यत्तिकै नबुझेर हाई हाई भनिदिँदा त अनि त्यसपछि नराम्रो पनि हुन्छ नि त, आफू पनि नराम्रो हुन्छ। अनि भरे रिस उठेर उसले त भोलिदेखि काम नआइज भन्यो भने त्यतिखेर हाई भन्यो भने अब भोलिदेखि काम नआउनु, अब काममै स्टप हुन्छ कि, त्यस्तो हुन्छ नि त। त्यही भएर सिचुएसन कस्तो हो, उसले के भनेको हो त्यो बुझेर मात्रै हाई भन्नुहोस्। अनि यदि बुझ्नु भएन भने त्यहाँ अरू पनि हुन्छ नि त, नेपालीहरू पनि हुन्छ, इन्डियनहरू हुन्छ, अरू अरू पनि हुन्छ नि त काम गर्ने, उनीहरूलाई उसले के भनेको हो भनेर सोधेर मात्रै अनि पुरो एन्सर दिनु होला है। सेकेन्ड कुरा चाहिँ त्यो हो कि एकदमै केयरफुल हुनुपर्ने कुरा। अनि त्यसपछि अर्को कुरा चाहिँ के हो भने जापानमा चाहिँ एकदमै हुन्छ नि ट्रेन चढ्दा चाहिँ ट्रेन स्टेसनहरूमा अनि त्यसपछि लिफ्टहरूमा होइन, सपिङ मलहरूमा अनि त्यसपछि त्यसरी लिफ्टहरूमा चढ्दा नि एकदम ध्यान दिनुपर्छ कि। अब हामी नेपालतिर त्यत्तिकै लिफ्ट चढ्यो अब गयो भयो नि त होइन, तर यहाँ चाहिँ के छ भने लिफ्ट चढ्दा पनि होइन यस्तो हुन्छ नि त, एक साइडमा चाहिँ अब कोही चाहिँ अब उभिएर जाने हुन्छ नि त होइन, यस्तो लिफ्टमा चाहिँ अनि उभिएर जाने हुन्छ नि, कोही चाहिँ अब कसैलाई त हतार भएको हुन्छ नि त्यो लिफ्टमा पनि हिँड्दै हिँड्दै जाने मान्छेहरू पनि हुन्छ नि त। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ के हुन्छ भने एक साइड चाहिँ मान्छे उभिएर जानेहरू हुन्छ होइन, अनि अर्को साइड यतातिर चाहिँ खाली हुन्छ नि त, अनि यताको साइडबाट चाहिँ मान्छेहरू हिँड्दै जाने हतार भएको मान्छेहरू पनि हुन्छ कि, त्यसैले त्यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि जहिले पनि त्यस्तो बेलामा चाहिँ त्यस्तो लिफ्ट चढ्दा चाहिँ देब्रे साइडमा चाहिँ उभिनु होला होइन हजुर साथीहरू। अनि त्यसरी लिफ्ट युज गर्दा पनि एकदम ध्यान दिनुपर्छ कि होइन। अनि आफू चाहिँ एक साइडमा देब्रे साइडमा उभिएर अगाडि जान चाहनेहरूको लागि चाहिँ अर्को साइडमा दाहिने साइडमा चाहिँ स्पेस राखेर चाहिँ जानुपर्ने हुन्छ। तर कतिपय ठाउँमा चाहिँ देब्रे साइडमा नउभिएर दाहिने साइडमा उभिनेहरू पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ आफूले आफूभन्दा अगाडि उभिएको मान्छेहरू चाहिँ कुन साइडमा उभिएको छ त्यो हेरेर चाहिँ होइन आफू पनि उभिएर जाने हो भने चाहिँ उनीहरूको लाइनको पछाडि जानु होला। अनि अथवा आफू हिँड्दै जाने हो, अब हतारमा हुनुहुन्छ अगाडि, अब त्योभन्दा अगाडि अब हिँड्दै जानुहुन्छ भने चाहिँ अर्को साइडबाट जान पनि सक्नुहुन्छ होइन। हजुर साथीहरू, यो कुरा पनि अब थाहा नभएको हुनसक्छ नि त, म आउँदा पनि मलाई थाहा थिएन, अब नेपालको जस्तै त्यो भ्याङ भ्याङ अब चढ्यो लिफ्टमा अनि गयो होइन, त्यस्तो गरेको थिएँ। अनि अब उनीहरूले टल्ल परेर हेर्छ कि होइन, आफूलाई पनि कस्तो नराम्रो हुन्छ। अनि त्यही भएर यो कुरा पनि थाहा पाउन हजुरहरूलाई जरुरी छ। अनि यो कुरा भइहाल्यो होइन। त्यसै अर्को हो फोहोर के, फोहोर चाहिँ एकदमै अब हाम्रो नेपालमा त यस्तो गऱ्यो सबै सामानहरू एकै ठाउँमा हाल्यो गऱ्यो गऱ्यो फाल्छ नि त। तर यहाँ चाहिँ होइन कुहिने सामानहरू एक ठाउँमा, नकुहिने सामानहरू एक ठाउँमा, प्लास्टिकहरूको एक ठाउँमा, अनि त्यसपछि हुन्छ नि त्यो अर्को बोतलहरू एक ठाउँमा, त्यसरी अनि फेरि क्यान बोतलमा नि क्यानहरू एक ठाउँमा, त्यसरी फाल्नुपर्ने हुन्छ कि। म यसको बारेमा पनि भिडियो बनाउँछु भनेर मलाई एउटा कलेजको दादाले चाहिँ होइन, कलेजमा अहिले टिचर गर्दै हुनुहुन्छ, उहाँले चाहिँ मलाई नेपालीहरू अथवा हुन्छ नि नयाँ आएको स्टुडेन्टहरूलाई चाहिँ यो बारेमा हामीले कतिचोटि भन्दा पनि नबुझेको हो कि के हो कि होइन, अनि अलिकति गाह्रो भइरहेको छ, त्यो सम्बन्धी पनि भिडियो बनाइदेऊ न भनेर मलाई रिक्वेस्ट गर्नुभएको थियो। मैले टाइम नपाएर हो, म अवश्य पनि योभन्दा पछाडि चाहिँ म त्यो भिडियो नि बनाउने नै छु होइन, कसरी फोहोरहरू गर्ने भनेर। तर आजको भिडियोमा चाहिँ मैले यो जापानमा एकदम आफूले केयरफुल हुनुपर्ने कुराहरू बनाइरहेको हुँदाखेरि चाहिँ एउटा केयरफुल हुने कुरा चाहिँ यो पनि हो कि होइन, आफूले फोहोर व्यवस्थापन गर्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ कि। अनि कुन टाइममा अब छुट्याइदिएको हुन्छ नि त हप्तामा, अब कुन दिन चाहिँ त्यो अरू फोहोरहरू फाल्ने, कुन दिन चाहिँ क्यानहरू फाल्ने, बोतलहरू फाल्ने भनेर छुट्याएको हुन्छ कि होइन। आफ्नो आफ्नो टोल हुन्छ नि, अब हजुर कुन ठाउँमा बस्नुहुन्छ त्यो हेरेर चाहिँ हुन्छ। अनि त्यही भएर कुन दिन कुन फोहोर फाल्ने भनेर चाहिँ त्यो एकदमै आफूले ख्याल गरेर त्यही दिन फाल्नुपर्ने हुन्छ होइन। त्यो कुरा नि एकदम केयरफुल हुनुपर्ने हुन्छ, त्यो कुरा पनि ध्यान दिनु होला। अनि अर्को हो आइसाचु के, एकदमै नचिनेको मान्छेलाई पनि अथवा जो पनि हुन्छ नि, अब हजुर अहिले यो म यो घरमा बस्दैछु होइन, अब म बाहिर जानको लागि म बाहिर निस्किने बेलामा चाहिँ अब मेरो ढोका बाहिर अथवा यतातिर होइन, मैले यो घरमा बसेको मान्छे अथवा कसैले देख्यो भने उनीहरूले आफै अब बिहानको टाइम छ भने ओहायो गोजाइमासु, दिउँसोको टाइम छ भने कोनिचिवा यस्तोहरू भन्छ कि होइन। अनि आफूले नि भनेन भने अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यही भएर उनीहरूको चाहिँ बानी नै यस्तै हुन्छ कि जापानिजहरूको। त्यही भएर अनि अब के अभिवादन के आइसक्छु भनेको, अनि त्यही भएर उनीहरूलाई देख्यो भने बिहानको टाइम छ भने ओहायो गोजाइमासु अनि कोनिचिवा यस्तै के गुड मर्निङ गुड डे यस्तै भने जस्तो चाहिँ अलिकति अभिवादन चाहिँ गर्न जरुरी छ होइन। त्यो पनि एकदम केयरफुल हुनु होला। अनि अब गएकोतिर जाँदा त भइ नै हाल्यो होइन, गएको जाँदा त अब सेन्सेहरूलाई भन्नु नै पर्ने हुन्छ, बाटोमा सेन्सेहरू भेट भयो भने, अनि अथवा जापानिज साथीहरू अनि अब भेटनामुजी यिनीहरूले नि अब हाम्रो नेपालको जस्तो ओइ हाई भनेर बुझ्दैन नि त होइन। अनि त्यसपछि अब हामी त यतिको साथीहरूलाई ओ के छ भन्यो भने सक्यो नि त, त्यस्तो हुँदैन। यहाँ चाहिँ एकदमै राम्रोसँगै अभिवादन गर्नुपर्छ कि, एकदमै उनीहरूले साथीहरूलाई पनि अब यस्तै गरेर झुकेर नै एकदमै अभिवादन गर्छ होइन। अनि त्यो कुरा चाहिँ हो एउटा। हजुर साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यो हो जापानमा एकदम केयरफुल हुनुपर्ने कुराहरू होइन। अनि एकदमै यो भन्दा नि मैले आज यो भिडियो बनाएँ होइन, एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के लाग्छ भने मलाई होइन, हाई भन्ने कुरा चाहिँ एकदमै केयरफुल हुनु होला होइन। मैले अगाडि पनि भने, नबुझिकन हाई नभन्नु होला। अनि त्यस पछाडि अर्को हो के, अब हामी त बसहरू नेपालमा बसहरू चढ्दा यस्तो त्यस्तो हुँदैन नि त। यहाँ चाहिँ बस चढ्दा होस् अथवा ट्रेनमा चढ्दा होस् एकदम लाइन लागेर अनि त्यसपछि होइन लाइन लागेर एकदम अनि आफू आफ्नो टर्न कहाँ छ त्यसरी जानुपर्ने हुन्छ कि होइन। अनि अब हामी त नेपालमा यत्तिकै बस आयो पुरै हानताप गरेर यसरी नेपालको बस पुरै कस्तो हुन्छ नि त, अनि पुरै तछाड मछाड गरेर चढ्ने हुन्छ होइन। त्यस्तो बेहोरा चाहिँ यहाँ आएर देखायो भने अलिकति नराम्रो हुन्छ कि होइन। अनि त्यही पनि अनि उनीहरू आफूलाई नै अप्ठ्यारो लाग्छ नि त, उनीहरू कति मजासँग लाइनमा बसेर चढिरहेको छ अनि त्यस्तो हुन्छ साथीहरू। त्यसैले ट्रेनमा चढ्दा अनि बसहरूमा चढ्दा कतै जानुपर्ने हुँदा पनि आफू पनि उनीहरूसँगै लाइनमा बसेर आफ्नो पालो कुरेर चाहिँ त्यसरी चढ्नु होला, त्यस्तो गर्नु होला भन्न चाहन्छु होइन। अनि आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि अझै पनि केही सुधार पर्ने कुराहरू छ भने पनि मलाई कमेन्ट गर्नु होला। अनि जतिजनाले पनि मेरो फ्रेन्ड्स हुन्छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद होइन, अहिलेसम्म मलाई साथ दिनुभएको छ सब्सक्राइब लाइक गरेर मेरो भिडियो हेरेर। जतिजना नराम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद कि हजुरहरूको कमेन्ट हेरेर चाहिँ मैले है मेरो यस्तो भएको रहेछ भनेर झन् मैले सुधार्ने मौका पाएको छु होइन। हजुर यति भन्दै मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। अनि यस्तै यस्तै न्यू अपडेट पाउनको लागि।
अनि जतिजना पनि जापान सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ, आउँदै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, उहाँहरूको लागि हो नि त मेरो यो भिडियो त विशेष गरी। त्यही भएर चाहिँ यस्तै यस्तै न्यू अपडेटहरू पाउनको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि क्लिक गर्न चाहिँ नबिर्सिनु होला है त भन्दै आजलाई यति नै साथीहरू। सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला है त। Bye bye, see you, sayonara.